दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सरकारले चाल्यो कारबाहीको डन्डा, यसबारेमा विशेष जानकारी। धवल शमशेर राणा र रविन्द्र मिश्रको राप्रपाबाट पद खुस्किने सम्भावना, यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाईको अनुसन्धान कहाँसम्म पुग्यो र कति दिन अब थुनामा बस्नुपर्ने दुर्गा प्रसाई, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। काठमाडौँका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलको विवाद अझै पनि कायमै, किन चुपचाप र घुमघाम भई बालेन्द्र शाह? रवि लामिछानेबारे पनि निकै महत्त्वपूर्ण समाचार आजको समाचारमा। के हुँदैछ रवि लामिछाने प्रकरण र सर्वोच्च अदालतबाट कस्तो आउला आदेश, आम जनताको चासोको विषय, यसबारेमा पनि आजको जानकारी आजको समाचारमा। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह पक्राउको खबर आएको छ, यसबारेमा आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहन नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन थापाले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्या समाधान गर्नको लागि मिसन रोजगारी राष्ट्रिय अभियान सुरु गरिएको बताएका छन्। शुक्रबार नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनद्वारा काठमाडौँमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले वैदेशिक रोजगारीमा देखिएका समस्याहरूको समाधान गर्नका लागि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग मिलेर उक्त अभियान सञ्चालन गरेको दावी गरेका छन्। उनले वैदेशिक रोजगारीको क्षेत्रलाई तिरस्कार र गालीको क्षेत्र बनाउन नहुने बताए। उनले वैदेशिक रोजगारीमा कस्ता मान्छेहरू गइरहेका छन् भन्ने बारे विश्लेषण गर्न एसोसिएसनसँग सहकार्य गर्न चाहेको उल्लेख गरेका छन्। महामन्त्री थापाले नेपाली कांग्रेस पार्टीले अब समस्या देखाएर मात्र नहुने भन्दै समाधान दिन सक्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेस पार्टीले नेपालमा रहेको रोजगारीको समस्याको समाधान दिन सक्नुपर्ने भन्दै निजी क्षेत्रसँग सहकार्य गर्न तयार हुनुपर्नेमा जोड दिएका छन्। मुलुकमा विद्यमान समस्याका सम्बन्धमा पार्टीले रुवाबासी गर्ने नभई समाधान दिने गरी पार्टीको कार्यशैली र दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताए। उनले भने, कांग्रेस पार्टीले अब समस्या मात्र देखाएर हुँदैन, कांग्रेस पार्टीले अब समाधान पनि दिन सक्नुपर्छ। हामी समाधान दिने पार्टी हो, हाम्रो ड्युटी हो। नेपाली कांग्रेस पार्टीले नेपालमा रोजगारीको समस्या छ, समाधान दिने हो। वैदेशिक रोजगारीको क्षेत्रलाई थप राम्रो बनाउने हो। अब पार्टीको काम गर्ने तरिका पनि बदलिनुपर्छ। दर्शक महानुभाव, त्यसगरी सभामुख देवराज घिमिरेसँग नेपाल शिक्षक महासंघका पदाधिकारीले शुक्रबार मध्यराति छलफल गरेका छन्। 18 दिनदेखि विद्यालय शिक्षा ऐन र आफ्ना माग सम्बोधन हुनुपर्ने भन्दै आन्दोलनमा होमिएको नेपाल शिक्षक महासंघलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएर शिक्षक आन्दोलन र समस्या समाधानका विकल्पबारे छलफल गरे लगतै सभामुख घिमिरेसँग पनि छलफल भएको हो। 18 दिनदेखि जारी आन्दोलनमा चासो देखाउँदै प्रधानमन्त्री ओलीले महासंघका प्रतिनिधिहरूलाई वार्ताका लागि बालुवाटार बोलाएका थिए। प्रधानमन्त्रीको आह्वानपछि महासंघका प्रतिनिधिहरू बालुवाटार पुगेका हुन्। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा विधेयक छिटो जारी गर्ने विधि र उपायबारे प्रधानमन्त्री र सभामुखसँग छलफल भएको जानकारी दिए। भेट प्रस्ताव उनले भने, करिब 2 घण्टा चलेको छलफलमा महासंघको तर्फबाट चालु आन्दोलन, शिक्षक कर्मचारीका माग, मुद्दा र विषय विद्यालय शिक्षा ऐन जारी गर्ने सम्बन्धमा आफ्ना धारणा प्रष्ट पारियो। प्रधानमन्त्रीज्यूले सरकारले सम्बोधन गर्न सक्ने कुराबारे सल्लाह गरेर निर्णय लिने तथा ऐन जारी गर्न तदारुकता दिने कुरा गर्नुभएको छ। सुवेदीले विषय टुङ्गो नलागेको भन्दै आन्दोलन जारी रहेको जानकारी दिएका छन्। उनले भने, हामी 1 2 7 सानातिना मागहरूको लेनदेन गरी फर्किन आन्दोलनमा आएका होइनौँ। विगतका सहमति सम्बोधन हुने अग्रगामी ऐन नै हाम्रो लक्ष्य हो। छलफलमा महासंघका अध्यक्ष सुवेदी, महाअध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपमहासचिव मदनराज जोशी सहभागी थिए। विद्यालय शिक्षा विधेयक छिटो पारित गर्नुपर्ने मागसहित महासंघको आह्वानमा चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन भइराखेको छ। प्रधानमन्त्री ओलीले आन्दोलनमा उठाइएका जायज मागहरूबारे गृह कार्यान्वयन गर्न भन्दै चैत्र 25 गते उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई निर्देशन दिएका थिए। यसकै लागि सरकारले संघीय संसदको अधिवेशन वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे बोलाउने निर्णय गरेको छ। यसको उद्देश्य विद्यालय शिक्षा विधेयक पारित गर्नु हो। मन्त्री परिषदको वैशाख 2 गतेको बैठकले यो निर्णय गरेको हो।
दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीलाई संरक्षण गर्न लागि परेको भन्दै आफ्नै कारणबाट चाँडै केपी ओली नेतृत्वको सरकार ढल्ने दावी गरेका छन्। तराई मधेस हुलाकी राजमार्ग जागरण अभियानका क्रममा कपिलवस्तुको बहादुरगञ्जमा आयोजित सभामा सम्बोधन गर्दै अध्यक्ष दाहालले आफ्नो बोझ थाम्न नसकेर आफै यो सरकार ढल्ने दावी गरेका हुन्। सरकार बिचौलियाहरूले चलाउन थालेको र भ्रष्टाचारमा चुर्लोमा डुबेको उनको आरोप छ। कुलमान घिसिङ लगायतका उत्कृष्ट कर्मचारीहरूलाई हटाएर सरकारले गलत गरेको उनको दावी छ। अध्यक्ष प्रचण्डले देशमा केही बिचौलियाले चलखेल गर्दा विकास निर्माणका कामहरू अवरुद्ध भएको दावी समेत गरेका छन्। सरकार भ्रष्टाचारीहरूलाई रक्षा गर्नका लागि निर्माण भएको उल्लेख गर्दै उनले भने कुलमान घिसिङ जस्ता लगायतका व्यक्तिहरूलाई हटाएर सरकारले गलत गर्यो। यो सरकार भ्रष्टाचारमा डुबेको बिचौलियाले चलाएको सरकार हो। आफूले भूमिहीनलाई अधिकार दिन र भ्रष्टाचारलाई कारवाही गर्न खोज्दा आफ्नो नेतृत्वको सरकार ढलाइएको अध्यक्ष प्रचण्डको जिक्र छ। विकास निर्माण र सुशासनका लागि बिचौलियाको हस्तक्षेप रोकेर सरकार परिवर्तन जरुरी रहेको पनि उनले बताएका छन्। यसअघि आफूहरू काङ्ग्रेस एमालेसँग मिलेर ठूलो गल्ती गरेको पश्चाताप भएको उनको दावी छ। दर्शक महानुभावहरू, त्यसैगरी काठमाडौँका मेयर बालेन्द्र शाह र प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई बीचको द्वन्द्वमा उपमेयर सुनिता डंगोल छिरे पनि द्वन्द्व कायमै छ। बालेन शाहले सरोज गुरागाई विरुद्ध अख्तियारमा उजुरी पठाएका छन् भने शाह विरुद्धको निवेदन पनि अख्तियारमा चाङ लागेर बसेको छ। 12 तलाको निम्ति मात्र स्वीकृति पाएको काठमाडौँ बस पार्क स्थित भ्यू टावरलाई 19 तला बनाउन अनुमति दिएर भ्रष्टाचारजन्य कसुर गरेको निष्कर्षसहित गुरागाई विरुद्ध अख्तियार पुगेको काठमाडौँ महानगरपालिका आफैले त्यो मुद्दालाई अहिले अगाडि बढाउनु नपर्ने स्थितिमा पुर्याएको छ। 19 तलाको स्वीकृतिलाई महानगरपालिका स्वयंले खारेज गरिसकेपछि त्यसमा थप कारबाही अगाडि बढाइराख्नु नै परेन। तैपनि अख्तियारले कसरी 12 तलाको भवनलाई 19 तला बनाउन स्वीकृति दियो भन्ने विषयमा अनुसन्धान त गर्ला, तर मुद्दा नै दायर गर्ने तहसम्म यो विषय अगाडि बढ्ने सम्भावना भने अब रहेको छैन। पहिले नै 12 तला गडबडी बापत बालेनको तोकादेशमा महानगरपालिकाले 5 लाख रुपियाँ जरिमाना असुल गरिसकेको छ। तर त्यसलाई अरू 7 तला थप्ने विषयको टिप्पणी चाहिँ सरोज गुरागाई जानुभन्दा अगाडि बसन्त अधिकारीको पालामै उठेको प्राप्त दस्तावेजले देखाएको छ। सरोजले अगाडिदेखि नै प्रक्रिया अगाडि बढिसकेको टिप्पणीमा हस्ताक्षर मात्र गरेको अख्तियारका अनुसन्धानकर्ताको निष्कर्ष रहेको समाचार स्रोतले बताएको छ। सो हस्ताक्षर उनले कुन नियत वा उद्देश्यले गरे भन्नेसम्म अहिले खोजीको विषय बन्न सक्छ, किनकि उनी 12लाई 19 बनाउने प्रक्रियाको थालनीकर्ता होइनन्। फेरि पनि महत्त्वपूर्ण कुरा के हो भने सरोज विरुद्ध अख्तियारमा रहेको यो नै एक मात्र उजुरी हो, जबकि बालेन विरुद्ध दर्जन जति उजुरी थुप्रेर बसेका छन्। यस सन्दर्भमा पनि रोचक कुरा के छ भने बालेन हत्तपत्त कुनै निर्णयमा हस्ताक्षर गर्दैन, जसका कारण उनको प्रत्यक्ष संलग्नता कुनै पनि निर्णयमा रहेको भन्न सक्ने स्थिति छैन। परोक्ष रूपमा बालेनको कार्यकालमा भएको निर्णय भनेर तान्नु बाहेक स्वयं उनलाई दोषी ठहर गर्न सक्ने अवस्थामा अख्तियार नपुग्दा उजुरी लगभग तामेलीको अवस्थामा छ। भले ती उजुरीका सन्दर्भमा आन्तरिक र सूक्ष्म अनुसन्धान र छानबिन भने भइरहेको स्रोतले बताएको छ। यी सबै प्रकरणमा बालेन मौन बसे पनि उनका स्वकीय सचिव भूपदेव शाह भने बेलाको बेला धेरै बोल्ने र आफू खुसी काम गर्ने गर्छन्। बालेन शाहको फ्रान्स र ब्राजिल भ्रमणमा उनका साथीहरूसँगै जाने निर्णय कार्यपालिकाले गरेको छैन, न त उनीहरू जनप्रतिनिधि हुन्। उनीसँगै गएका प्रवीण श्रेष्ठ र कुमार व्यञ्जनकार पनि सहपाठी सुनिल लम्सालको खर्च समेत अनियमितता अन्तर्गत पुष्टि गरेर बालेनलाई भ्रष्ट कायम गर्न सक्ने अख्तियारको बुझाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी काङ्ग्रेस नेताहरूको एकपछि अर्को चेतावनी आउनुको कारण राष्ट्र ब्याङ्कको गभर्नरमा भागबण्डा खोजेको हो भन्ने अब परेको विषय रहेन। तर सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रचण्ड कार्ड भने फलिफाप बनेको छ। पहिलो दल काङ्ग्रेस अनि दोस्रो एमाले र तेस्रो माओवादी। 1.5 वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार चलाए। त्यसपछि काङ्ग्रेस र एमाले मिल्दा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। अहिले पनि ओलीले प्रधानमन्त्री छन्, तर राज्यका महत्त्वपूर्ण राजनीतिक नियुक्ति अझ नियामक निकायमा काङ्ग्रेसले हालीमुहाली चलाउन थालेको छ। त्यो पनि एकपछि अर्को गर्दै। प्रधानमन्त्री र अर्थमन्त्री एमालेबाट छन्, तर काङ्ग्रेस सभापति देउवाले सरकार छाड्ने धम्की दिएर नियुक्तिमा भाग लिइरहेका छन्। पछिल्लो पटक राष्ट्र ब्याङ्कको गभर्नरमा पनि त्यही देखिएको छ। प्रधानमन्त्री ओलीले कायम मुकायम गभर्नर निलम तिमिल्सिनालाई गभर्नर बनाउन खोजेका थिए, तर काङ्ग्रेस यति आक्रामक भयो कि ओलीको केही चलेन। गत मंगलबार देउवालाई बोलाएर काङ्ग्रेसले भने अनुसार नै नियुक्ति गर्न सहमति जनाए। काङ्ग्रेसबाट नियुक्ति नपाउने देखिएपछि महामन्त्री गगन थापाले त प्रधानमन्त्रीको शयन कक्षसम्मै बिचुलियाको पहुँच रहेको भन्न भ्याए। गगन यसरी आक्रमण हुँदा पनि ओलीले जवाब दिन नसक्नुको कारण थियो प्रचण्डको साथ। देउबाले चाहे जुनसुकै बेला सरकार ढल्न सक्छ, ढल्न सक्छ मात्रै होइन, ढल्छ भनेर धम्की दिएपछि ओली विचलित भएका हुन्।